यसलाई सम्बोधन गर्न तयारै छौँ। केही संवैधानिक निकायहरूमा छलफल भएको हुनाले मात्रै हामीले त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ।
खबरदार अब हुँदैन।
जुन बेला म कार्यकारी निर्देशकको रूपमा 8 वर्ष अगाडि आएको थिएँ, त्यसपछिका दिनहरूमा प्राधिकरणको कर्मचारीका सेवा सुविधाका विषयहरूमा धेरै नै हामीले थप सुविधाहरू दिएका छौँ।
काम गर्ने बेलामा राष्ट्र ब्याङ्कको ढुकुटी बन्द गर्नसम्म हामीलाई राजनीतिक दलले उक्साए, विद्युत क्षेत्रमा विद्युत बन्द गर्न उक्साए, तपाईँको खानेपानी बन्द गर्न उक्साए। आज सबै कुराहरू बाधक भइसकेपछि तपाईँको ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने आवाजहरू पनि राजनीतिक दलमा कहिलेकाहीँ आउँछ। विद्युत प्राधिकरणको यति नाफा हुँदा पनि बाँकी बक्यौता धेरै छ। सडक बत्तीमा लगभग 6 अरब छ। त्यो सडक बत्तीको पैसा कसले तिर्ने हो? हामीलाई 5%मा ब्याजमा लाउँछ। ब्याङ्कको भन्दा चर्को छ नेपाल सरकारको पैसा। अब नेपाली जनताले कहिल्यै पनि आन्दोलन गर्नु नपर्ने गरी एकपल्ट हामीलाई मौका दिनुहोस्। नेपालको ट्रेड युनियनले खेलेको भूमिका बिर्सन कहिल्यै पनि सकिँदैन। विद्युत प्राधिकरणले ब्याज तिर्ने कुनै उसमा कट्टा गरे पनि हुन्छ, ब्याजमा हामीलाई कट्टा गरे पनि हुन्छ, तर विद्युत प्राधिकरणको पैसा आज 6 अरब रुपियाँ चाहिँ नि स्थानीय निकायको अलमलमा छ र स्थानीय निकायले नतिरिराखेको अवस्था छ। सरकारको निकाय भएको हुनाले
माननीय मन्त्री, माननीय राज्यमन्त्रीज्यूको उपस्थितिलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक आभार प्रकट गर्दछु। यति भन्दै म छोटोमा 2 मिनटमा हाम्रो प्राधिकरणका कर्मचारीका केही विषयहरू, कर्मचारीका सेवा सुविधाका केही विषयहरूमा राख्न चाहन्छु। प्राधिकरणमा जुन बेला म कार्यकारी निर्देशकको रूपमा 8 वर्ष अगाडि आएको थिएँ, त्यसपछिका दिनहरूमा प्राधिकरणको कर्मचारीका सेवा सुविधाका विषयहरूमा धेरै नै हामीले थप सुविधाहरू दिएका छौँ। विभिन्न इन्सेन्टिभहरू, विभिन्न किसिमका भत्ताहरू हामीले चाहिँ दिन सकेका छौँ। त्यो किन थियो भने प्राधिकरण नाफामा आएको हुनाले हामीले दिन सकेका थियौँ। आगामी दिनमा पनि प्राधिकरणले यस विषयमा गम्भीर रूपमा प्राधिकरणका कर्मचारी साथीहरू जसले अहोरात्र खटेर यस संस्थालाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूको सेवा सुविधामा हामीले निरन्तर रूपमा चाहिँ सकारात्मक हिसाबले चाहिँ थप गर्ने विषयलाई गम्भीर रूपमा छलफल गरेका छौँ। माननीय मन्त्रीज्यू, माननीय राज्यमन्त्रीज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरूसँग हामीले छलफल गरेर धेरै कुराहरू चाहिँ केही सुविधाका विषयमा चाहिँ दिने कुरालाई माननीय मन्त्रीज्यूले यस कार्यक्रममा केही घोषणा गर्ने हुनेछ। र वास्तवमा ज्यालादारीका साथीहरू यहाँ प्राधिकरणभित्र करिब 32,800 ज्यालादारी साथीहरू हुनुहुन्छ। उहाँहरूको अथक प्रयासले प्राधिकरणले आफ्नो प्रगति हासिल गरेको छ। उहाँहरूलाई हामीले गर्नुपर्ने जुन उहाँहरूको माग अनुसारको व्यवस्थापनमा सबैजना सकारात्मक छ, त्यसमा हामी त्यसलाई सम्बोधन गर्न तयारै छौँ। केही संवैधानिक निकायहरूमा छलफल भएको हुनाले मात्रै हामीले त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो हामी चाँडै नै सम्बोधन गर्ने दिशामा अगाडि बढेका छौँ र कर्मचारी साथीहरूको केही थप विषयहरूमा माननीय मन्त्रीज्यूले राख्ने हुनेछ। यति भन्दै म यहाँहरूलाई, सम्पूर्ण कर्मचारी साथीहरूलाई जसले कन्ट्रिब्युसन गर्नुभएको छ सबैलाई म हार्दिक हार्दिक बधाई, धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आगामी एक वर्षमा हरेक नेपालीको घरमा बत्ती र घर अगाडि पोल र ट्रान्सफर्मर पुग्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यसमा विद्युत प्राधिकरणका आम कर्मचारीहरू, यसका शुभचिन्तकहरू अरू रात हामी खटेका छौँ र भोलिका दिनमा पनि खट्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब समय थोरै छ, तर पनि अब चाँडा ट्रेड युनियन आम कर्मचारीको रूपमा मैले बोल्नुपर्दा अलिकति समय मैले लिन्छु, त्यसको लागि म क्षमा याचना चाहन्छु। अब ट्रेड युनियन भनेको खालि उनीहरू सुविधाका कुरा गर्छन्, बढुवाका कुरा गर्छन्, सरुवाका कुरा गर्छन् भन्ने आम जनमानसमा र म्यानेजमेन्टमा र राजनीतिक तहमा त्यो पुर्याइएको छ, तर त्यो होइन। म माननीय मन्त्रीज्यू आजको प्रमुख अतिथि यहाँ हुनुहुन्छ। आज नेपाल सरकारको हरेक ठाउँमा के अरे मन्त्रीज्यूहरूले काम गर्दै गर्दाखेरि 62-63 सालको जनआन्दोलनलाई र 46-47 सालको जनआन्दोलनलाई सम्झिन म स्मरण गर्न चाहन्छु। आज नेपालको जुन स्थिति छ, जुन परिस्थिति छ, जो जहाँ छौँ, जो जुन तब्कामा बसेका छौँ, नेपालको ट्रेड युनियनले खेलेको भूमिका बिर्सन कहिल्यै पनि सकिँदैन। म धेरै लामो जान्न। यदि नेपालमा ट्रेड युनियनहरूले त्यसबेला राजनीतिक दलहरूले आन्दोलन गर्दै जाँदाखेरि जनता सडकमा निस्केका थिएनन्। त्यो सडकमा ननिस्केको अवस्थामा हामी सम्पूर्ण ट्रेड युनियनलाई गिरिजा प्रसाद कोइरालाले रेडिसन होटलमा बोलाउनु भयो। म यो किन भन्दैछु, म एकछिनमा आउँछु। रेडिसन होटलमा बोलाएर हामीलाई के भन्नुभयो, अब नेपाली जनताले कहिल्यै पनि आन्दोलन गर्नु नपर्ने गरी एकपल्ट हामीलाई मौका दिनुहोस्, हामी तपाईँहरूको जागिर गए पनि, तपाईँहरूलाई अप्ठ्यारो परे पनि हामी गणतन्त्र स्थापना पछाडि पुनर्बहाली गरेर तपाईँहरूको उचित सम्मान गर्छौँ भनेर आश्वासन दिनुभयो। हामीले के गर्यौँ, राष्ट्र ब्याङ्कको ढुकुटीसम्म बन्द गर्यौँ। आज त्यसको उपलब्धि हो यो के अरे नेपालको गणतन्त्र। तर हामीलाई के भनिन्छ, कहिलेकाहीँ संसदमा ट्रेड युनियन बन्द गर्नुपर्छ भनिन्छ। काम गर्ने बेलामा राष्ट्र ब्याङ्कको ढुकुटी बन्द गर्नसम्म हामीलाई राजनीतिक दलले उक्साए, विद्युत क्षेत्रमा विद्युत बन्द गर्न उक्साए, तपाईँको खानेपानी बन्द गर्न उक्साए। आज सबै कुराहरू बाधक भइसकेपछि तपाईँको ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने आवाजहरू पनि राजनीतिक दलमा कहिलेकाहीँ आउँछ। म्यानेजमेन्टमा पनि त्यो छ, ट्रेड युनियन हाम्रो बाधक हो कि, किनभने ट्रेड युनियनले सही कुरा उद्गार गर्छ, हामी सही कुराहरू बोल्छौँ, हामी नभएका कुराहरू, काल्पनिक कुराहरू कहिल्यै पनि गर्दैनौँ। त्यसैले ट्रेड युनियनप्रति के हुन्छ, सत्ता सञ्चालन गर्नेहरूको, राज्य सत्ता सञ्चालन गर्नेलाई कहिलेकाहीँ अवरोध लाग्छ, बाधा हुन्छ। त्यसकारणले कसरी पन्स्याउनु भन्ने कुराहरू हुन्छ। त्यसकारणले यो कुरालाई पनि हेक्का राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले विद्युत प्राधिकरणको यति नाफा हुँदा पनि बाँकी बक्यौता धेरै छ। सडक बत्तीमा लगभग 6 अरब छ। त्यो सडक बत्तीको पैसा कसले तिर्ने हो? नेपाल सरकारको स्थानीय निकायको 6 अरब रुपियाँ छ। यो पैसा मेरो विशेष अनुरोध छ माननीय मन्त्रीज्यूलाई, नेपाल सरकारबाट एउटा निर्णय गराएर विद्युत प्राधिकरणलाई ब्याज, विद्युत प्राधिकरणले ब्याज तिर्ने कुनै उसमा कट्टा गरे पनि हुन्छ, ब्याजमा हामीलाई कट्टा गरे पनि हुन्छ, तर विद्युत प्राधिकरणको पैसा आज 6 अरब रुपियाँ चाहिँ नि स्थानीय निकायको अलमलमा छ र स्थानीय निकायले नतिरिराखेको अवस्था छ। सरकारको निकाय भएको हुनाले त्यतातिर पनि म ध्यान आकृष्ट गर्न चाहन्छु। सिँचाइको छ, अघि एमपी साहबले भन्नुभयो 2 रुपियाँमा हामीले दिएका छौँ, तर त्यसको जुन नेपाल सरकारले हामीलाई दिनुपर्ने हो त्यो पैसा दिइराखेको अवस्था छैन। त्यस कारणले यतातिर पनि ध्यान आकृष्ट गर्न चाहन्छु। अर्को विषय, नेपाल सरकारलाई अनुदानमा आएको ऊर्जा क्षेत्रमा नेपाल सरकारलाई अनुदानमा आएको 1%, 2%, 3%मा ब्याजमा आएको पैसा हामीलाई 5%मा ब्याजमा लाउँछ। ब्याङ्कको भन्दा चर्को छ नेपाल सरकारको पैसा। त्यसकारणले यो ब्याज दरमा पुनर्लेखन हुनुपर्छ, पुनर्विचार हुनुपर्छ भन्ने कुराहरू म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्को विषय छ, अब हामीले लगभग चाहिँ नि 7-8 वर्ष भयो लोड सेडिङको अनुभव गर्न पाएका छैनौँ। कहिले यता कता कहिले केही जाला।
लोड सेडिङको अनुभव गर्न पाएका छैनौँ। लोड सेडिङको लगभग अन्त्य भएको छ। आम विद्युत प्राधिकरणको नेतृत्व, आम चाहिने कर्मचारीको परिश्रम बलिदानले गर्दा आज चाहिने विद्युत प्राधिकरणले आम जनताको छेउमा हामीले ड्रेस लगाएर हिँड्न सक्ने अवस्था भएको छ। यो खुसीको कुरा हो। यसमा विद्युत प्राधिकरणको नेतृत्व सम्पूर्ण कर्मचारी साथीहरूलाई हामी बधाई दिन चाहन्छौँ। अर्को कर्मचारीको सरुवाको आतङ्क हुन्छ कहिलेकाहीँ। 5000 कर्मचारी सरुवा हुँदैछन् अरे, अब 2500 हुन्छ अरे, 3 वर्ष पुगेका हुन्छन् अरे, 5 वर्ष पुगेका हुन्छन् भनेर देशभरि आतङ्कित हुन्छ। कसले गर्छ यो आतङ्कित भने विद्युत प्राधिकरणको व्यवस्थापनबाट हुन्छ। प्रत्येक वर्ष हुन्छ। यो किन हुन्छ? त्यसकारणले गर्दाखेरि यसतर्फ पनि म ध्यान आकर्षण। ओएनएमको नाममा भेल्लीमा भएका कर्मचारी सरुवा गर्न अनि बाहिर भएका कर्मचारी सरुवा गर्न ओएनएम लागू नै भएको छैन। हेर्नुहोस् है, उसले हेरिरहेको छ, लोकसेवाले हेरिरहेको छ, तर यहाँ सरुवा गर्नु पर्यो भन्नुहुन्छ। म के भन्छु, होइन, ओएनएममा तिनवटा कुरा छन्। एउटा सरुवा दरबन्दी अनुसार मान्छे पठाउने पनि होला, अर्को बढुवा खोल्ने पनि होला, अर्को खुल्लाको विज्ञापन खोल्ने पनि होला। बढुवाको खोल्नुहोस्, खुल्लाको खोल्नुहोस्, रिजल्टसँगै निकाल्नुहोस् अनि दरबन्दी अनुसार सबैलाई पठाउनुहोस् भन्दा होइन, बढुवा खोल्दैनौँ, विज्ञापन गर्दैनौँ, तर बढुवा गर्छौँ भनेर 7 चोटि मिटिङ बोलाउनु भयो हामीलाई। र अन्त्यमा मैले भने खबरदार अब हुँदैन, बढुवा खोलेर र खुल्लाको के अरे विज्ञापन खोलेर मात्रै यो सरुवाको मिटिङ र छलफल गराउनुहोस् भने। आज ओएनएम लागू भएको छैन। हरेक ठाउँमा कार्यालय स्थापना भइसकेका छन्,